यसरी मनाउँदै हुनुहुन्छ है।
महोत्सवको अवसरमा उपस्थित भएका छौँ।
रूपमा मनाउँदै आएको छ। विक्रम सम्वत 2061 सालबाट मनाउन सुरु गरिएको राष्ट्रिय धान तथा रोपाई महोत्सवको परम्परा दिवसको मुख्य उद्देश्य भनेको धानको महत्त्वको दृष्टिगत गरी यसको उत्पादन वृद्धि, आधुनिकीकरण र
हेलो हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome छ धनमाया युट्युब च्यानलमा। मेरो सम्पूर्ण परिवार सन्चै हुनुहुन्छ? म पनि एकदम ठिक छु। आज चाहिँ असार 15, यहाँ स्कुलको विद्यार्थीहरूले यसपालि पनि धान दिवस मनाउँदै हुनुहुन्छ। म भिडियो देखाउँछु ल साथीहरू। असार 15 मानो रोपेर मुरी फलाउने रे हजुरहरूको सुरु भयो। यसरी मनाउँदै हुनुहुन्छ है। यहाँ कटहरहरू नि छ है।
महोत्सवको अवसरमा उपस्थित भएका छौँ। यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा हार्दिक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रमलाई हामी दुई चरणमा गर्नेछौँ। पहिलो चरणमा औपचारिक कार्यक्रम छोटो गर्नेछौँ। त्यस पछाडि खेतमा धान रोपेर दही चिउरा खाएर अनि यो कार्यक्रमको समापन गर्ने यहाँलाई जानकारी गराउन चाहन्छु। र यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस क्याम्पसका संस्था, खास गरी 23औं राष्ट्रिय धान दिवस भएकोले यसको नारा पनि हाम्रो जलवायु मैत्री प्रविधि र धानमा आत्मनिर्भरता र समृद्धि भन्ने रहेको छ। र विशेष गरेर हामी आज धानकै बारेमा धेरै कुरा गर्नेछौँ। त्यसैको लागि हामीले विगत वर्षहरूमा बाबुबाजेले गरिल्याएको यो पेटी लगाउने चलन, बाजा बजाउने चलन भएको कारणले आजको यो कार्यक्रममा हामी बाजा बजाएर एकचोटि त्यो दिनलाई सम्झिन चाहन्छौँ। वाद्यवादक दाइहरूलाई छोटो बाजाको लागि हार्दिक अनुरोध गर्दछु।
बाजा बजाउने।
वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि, अतिथिहरू, विशेष अतिथिहरू र यहाँ उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरूलाई वितरण गरिदिनु हुन।
टी-सर्ट पो ल्यायो।
मम्मी, यहाँ त उयो नै छैन त।
के थाहा त?
उता हुन्छ त सिम निकाल्ने खाले। मम्मी, उता यहाँबाट सिम निकाल्ने
थाहा छैन मलाई। टी-सर्ट लाउनु।
त्यो कुन साइज हो? हामीहरूलाई हुन्छ।
ठुलै लगाइदिउँ न।
डबल एक्सएल।
टी-सर्ट लाउनु। माया दिदी, टी-सर्ट लाउन आऊ है।
लाएको अब लाउने।
दिएपछि किन नलाउने होइन? पख्न हौ, टी-सर्ट आउँदैछ।
साडी माथि लाउने। अनि फोटो खिच्नु।
पुग्यो भने हो।
पुग्यो भने होला। नपुगे त के गर्नु? हामीलाई पुगे पनि ठिकै, नपुगे पनि ठिकै।
त्यही त।
केही छैन। हामीलाई यो भेष लाउनु भनेर उ गरेन, हामीलाई रमाइलो, हामी छिमेकी, हामीलाई।
त्यो टी-सर्ट लाएर फोटो खिच्नु। हल्ला नगर। दही चिउरा यहीँ दिन्छन् के स्कुलमा?
कार्यालयका कर्मचारी साथीहरू, कमलामाई नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइबहिनीहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम म 23औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2083 को अवसरमा यहाँहरूलाई शुभकामना दिन चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर कार्यालयमा सहभागी भइदिनु भएकोमा कृषि विकास कार्यालय सिन्धुली एवं कमलामाई नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद एवं स्वागत पनि गर्न चाहन्छु। असारको महिना भनेको मानो रोपेर मुरी फलाउने समय हो। असारमा रोपेको धानबाट नै हामीलाई वर्षभरि खाने अन्न प्राप्त हुन्छ। त्यसैले असारको महिना एकदम विशेष छ। त्यसमा पनि असार 15, जहाँ किसानहरूलाई रोपाइँको चटारो हुन्छ। असारे झरी सँगसँगै दही चिउरा खाने, असारे भाकामा लोकगीत गाउँदै हिलो खेल्दै रोपाइँ गर्ने हाम्रो परम्परा साह्रै नै उत्कृष्ट छ, रमणीय छ र अविस्मरणीय पनि छ। असार 15 को यही महत्त्वलाई मध्यनजर गर्दै सरकारले हरेक वर्षको असार 15 लाई राष्ट्रिय धान दिवसको रूपमा मनाउँदै आएको छ। विक्रम सम्वत 2061 सालबाट मनाउन सुरु गरिएको राष्ट्रिय धान तथा रोपाई महोत्सवको परम्परालाई कायम गर्दै 23औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2083 कृषि विकास कार्यालय सिन्धुली र कमलामाई नगरपालिकाको संयुक्त आयोजना तथा जनज्योति माविको सहकार्यमा कमलामाई नगरपालिका वडा नम्बर 5 खोर्सेटारमा अवस्थित जनज्योति माविको परिसरमा सामूहिक रोपाइँसहित राष्ट्रिय धान दिवस मनाउन गइरहेका छौँ। यस वर्ष राष्ट्रिय धान दिवसको नारा जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने रहेको छ। र यस राष्ट्रिय धान दिवसको मुख्य उद्देश्य भनेको धानको महत्त्वको दृष्टिगत गरी यसको उत्पादन वृद्धि, आधुनिकीकरण र व्यवसायीकरण प्रवर्धन गर्ने, जलवायु परिवर्तनको नकारात्मक प्रभावलाई कम गर्दै धान खेतीमा जलवायु अनुकूलन प्रविधिको अनुसन्धान, विकास, प्रचार, प्रसार एवं प्रयोगलाई प्रोत्साहित गर्ने रहेको छ। नेपालको अर्थतन्त्रको प्रमुख आधारको रूपमा रहेको कृषि क्षेत्रले कुल गार्हस्थ्य उत्पादनमा करिब 24% योगदान गरेको छ भने कृषि गार्हस्थ्य उत्पादनमा धानले मात्र बाली प्रवर्धन, कृषकको क्षमता अभिवृद्धि, प्रविधि प्रदर्शनी, बाली संरक्षण सेवा, प्राविधिक सरसल्लाह एवं प्रविधि प्रसारका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। सरकारी तथा निजी स्तरबाट धानबाली प्रवर्धनको लागि विभिन्न प्रयासहरू भए तापनि धानमा आत्मनिर्भरता हासिल गर्न सकिएको छैन। धानबालीको क्षेत्रफल घट्दै जानु, मौसमी वर्षामा निर्भर खेती प्रणाली, रासायनिक मलको उपलब्धतामा सहज नहुनु, बेला बेलामा देखा पर्ने प्राकृतिक विपद एवं जलवायु परिवर्तनको नकारात्मक प्रभावले एकातिर धानबालीको उत्पादनमा आत्मनिर्भर हुन सकेको छैन भने अर्कोतर्फ उपभोक्ताको खाने बानीमा आएको परिवर्तनको कारणले गर्दाखेरि मसिना तथा बास्नादार चामलको माग वृद्धि हुँदा चामलको आयातमा समेत वृद्धि भएको छ। हालका वर्षहरूमा धान खेती प्रणालीमा जलवायु परिवर्तनको नकारात्मक प्रभाव प्रमुख चुनौतीको रूपमा देखिएको छ। जलवायु परिवर्तनबाट सिर्जित प्रकोपहरू बाढी, पहिरो, डुबान, खेतीयोग्य जमिनको कटान, सुक्खा खडेरी जस्ता कारणले धान खेतीमा प्रतिकूल असर परेको छ। विभिन्न अध्ययनले पनि नेपालमा वर्षाको समयमा सरदरभन्दा कम वर्षा हुने र सुक्खाको प्रकोप बढ्न सक्ने आकलन गरिएको छ। यसै सन्दर्भमा जलवायु परिवर्तनको नकारात्मक प्रभावलाई कम गर्दै धान खेतीमा जलवायु अनुकूलन प्रविधिको अनुसन्धान, प्रचार प्रसार एवं प्रयोगलाई प्रोत्साहित
भिडियो मलाई पठाइदियो भन्नु पर्ला।
कसको कुन हो?
प्रोत्साहित गर्न यस वर्ष जलवायु मैत्री प्रविधि धानमा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ 23औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2083 मनाइँदैछ। जलवायु अनुकूलित खेती प्रणाली विकासका लागि नेपाल कृषि अनुसन्धान परिषदबाट सुक्खा सहने सुक्खा 1, 2, 3, 4, 5, 6, डुबान सहन सक्ने सावा मन्सुली सब 1 र सेहराङ सब 1 एवं सुक्खा तथा डुबान दुवै सहन सक्ने बहुगुणी 1 र 2 जात विकास गरी किसान स्तरमा प्रवर्धन पनि भएका छन्। धान खेती योग्य जमिनमा
गाइज, असार 15 मा चाहिँ यसरी पानी पर्यो नि गाइज। अनि भिडियो त अघि मैले बिहानै बनाउँछु क्या, अनि बच्चाहरू नि स्कुल लानुपर्ने थियो। धान पनि रोपेर भिडियो बनाउँछु भनेको, मेरो भिडियो त आज त यस्तै हुने भयो। धान रोपेर त सकेको छैन, उनीहरूले त विधि विधान गरेर खेल्नु भइसक्यो, त्यो भिडियो त लिनै पाएन क्या। मलाई बच्चाले गर्दा हतार भयो। हेर्ने, यसरी पानी पर्यो। हिजो र अस्ति पानी परेको थिएन, आज असार 15 मा पानी झ्याप्पै पर्यो है गाइज। फर्सीको मुन्टाहरू हेर्नु मजाले भइरह्यो। अनि गाइज, यो चाहिँ मैले बच्चाहरूलाई रेडी गरेको है टिफिनमा। आज हाम्रो दही चिउरे जेरी नि छ। यो जेरीमा चाहिँ मैले अघि ल्याएर राखेको, एकछिनमै कमी लागेछ हौ। अनि केरा, आँप, यो चाहिँ बच्चाहरूले काटेर लाने। आज हामी यही खाने। हजुरहरूलाई पनि ह्याप्पी दही चिउरा, ह्याप्पी 2083 धान दिवसको शुभकामना। मैले अघि नै भने है, वान्स एगेन फेरि पनि भनिदिएँ है। ल, हजुरहरू पनि खानुहोला। मेरो भिडियो यस्तै यस्तै।